स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। किन इजरायलीहरू बारम्बार आफ्ना अगुवाको विरोध गरिरहन्छन्? इजरायलीहरू मात्र होइन, आज पनि धेरै मानिसहरू आफ्नो अगुवाको विरोध गरेर हिँड्छन्। यस्तो काम परमेश्वरको इच्छा विरुद्ध छ। परमेश्वरले नियुक्त गर्नुभएको अगुवालाई सुरक्षा दिन पनि उहाँ जान्नुहुन्छ। उहाँले अगुवाको प्रतिरक्षा गर्नुहुन्छ। अगुवाको विरोध गर्नेमाथि परमेश्वरको क्रोध दन्कन्छ। अगुवाको रक्षा गर्न उहाँले अचम्मको काम पनि गर्नुहुन्छ। हारूनको रक्षा गर्न परमेश्वरले एकै रातमा सुकेको लौरोबाट हाँडे बदाम फलाउनुभयो। परमेश्वरले नै हारूनलाई पुजाहारी पदमा नियुक्त गर्नुभएको हो भन्ने कुरा प्रमाणित गर्न उहाँले यस्तो अचम्मको काम गर्नुभयो र मानिसहरूको चेतावनीको निम्ति उहाँले त्यो लौरो गवाही पाटीको सामु राख्न आदेश दिनुभयो। आजका क्रिस्चियनहरूले यस घटनाबाट पाठ सिक्नुपर्छ। आफ्नो अगुवाको विरुद्धमा गनगनाउनु चाहिँ परमेश्वरको विरुद्धमा नै गनगनाउनु हो। हामीले आफ्नो अगुवाहरूको विरुद्धमा गनगनाउनु भन्दा उनीहरूको नेतृत्वलाई स्वीकार गरेर उनीहरूको पछि लाग्नु कति राम्रो हुँदो हो। हरेक शासनको अधीनमा बस्नु वचनले हामीलाई सिकाएको छ। पत्रुस लेख्छन्, प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस, चाहे त्यो सर्वोच्च राजाको होस् अथवा हाकिमको होस्, जो दुष्ट काम गर्नेहरूलाई दण्ड दिन र असल काम गर्नेहरूलाई प्रशंसा गर्न उहाँद्वारा खटाइएका हुन्छन्। पहिलो पत्रुस 2:13। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, अगुवाहरूको विरोध गर्ने होइन, तर उनीहरूलाई सहयोग गर्ने मानिस मलाई बनाउनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।